एक राउन्ड यसो चाहिँ सबै आफ्नो यसो नाम।
परिचय गर्ने नेपाल बार काउन्सिल, नेपाल बार एसोसिएसनबाट सिफारिस भएको एकजना मान्छे न्याय परिषदको सदस्य हुने प्रावधान छ, संवैधानिक प्रावधान छ। त्यही बमोजिम चाहिँ एउटा हाम्रो रामप्रसाद श्रेष्ठ भन्ने सिनियर अधिवक्ता चाहिँ नेपाल बार के अरे 24जना मान्छेकै नाम चाहिँ मेरो फोनमा सेभ छ। अहिले हामीसँग लगभग 700जना चाहिँ हामी वाट्सएपमा जोडिएका छौँ। जो जो मैले वाट्सएप ग्रुप बनाएकोले गर्दाखेरि अब वाट्सएपमा जो छन् ती मान्छेहरूको के कति गर्ने, सदस्यता कति लिने भन्ने विषयमा छलफल गर्नुपर्नेछ। र अरू कुरा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामीले केहीबाट पनि वार्षिक रूपमा अथवा चाहिँ कुन कुन हिसाबले हुन्छ बजेट हामीलाई पनि विनियोजन होस् भनेर चाहिँ माग गर्नुपर्ने अवस्था छ। जस्तो नेपाल बारको लागि बजेट विनियोजन भए जस्तै हामीले पनि हाम्रो लागि बजेट चाहियो भनेर चाहिँ भन्नुपर्ने छ। त्यसो भन्दै गर्दाखेरि के
हामी आदिवासी समुदायको कानुन व्यवसायी, हामी बौद्धिक वर्ग हौँ स्ल्यास आदिवासी भनेर व्यवस्था गरेछ। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन 2058ले आदिवासी जनजातिको परिभाषा गरेको छ। हामी आदिवासी हौँ र केही समुदाय जनजाति समुदाय हो। ती जनजाति समुदायको पनि उत्पत्तिको हिसाबले आदिवासी अर्थात् मङ्गोलाइटको चाहिँ के अरे ग्रुप छ भने कोही मुन्डा समूहको छ है, समुदाय हेर्नुपर्छ, केही आर्य समुदाय पनि होला। भनेपछि हामीले यो जनजाति भनेर प्रकृति प्रत्यय मिलाएर मूलवासी बनाउन सकिन्छ। वस्तुत आदिवासी नै मूलवासी हो र यो मूलवासी शब्दमा राजनीति भएको छ। कहिलेदेखि राजनीति भयो भन्दा 2058 सालमा। 2058 सालमा के भयो त भन्दा आदिवासी जनजातिको लागि, तपाईँ हाम्रो लागि जुन ऐन बन्यो, प्रतिष्ठान बन्यो, त्यसैमा तत्कालीन दरबारले खेल खेल्यो। तिमीहरू कहाँ आदिवासी जनजाति हो, तिमीहरू त मूलवासी हो, मङ्गोल मूलवासी हो भनेर यहाँ गरेको छ। र एक समूह, युवा समूह एकदम मानसिक रूपले विक्षिप्त बनाएको छ। त्यसैले हामी बौद्धिक समुदायले यो मूलवासी नै आदिवासी हो र आदिवासी र समावेशी नीति अपर्याप्त छ, अत्यन्त क्षीण छ। त्यसमा पनि एक्सप्लोइट भएको छ, अघि नै भनिसक्नु भएको छ। गैर आदिवासी समुदायमा गएका आदिवासी चेलीहरूलाई दिने भयो, गैर आदिवासी समुदायबाट आएका बुहारी चेलीहरूलाई त्यो कोटालाई एक्सप्लोइट।
पनि पढाउँछौँ, तर हाम्रो समुदायमा भएको कानुनहरूलाई हामीले पनि इग्नोर गरिराखेका छौँ। जस्तै सपोज गाई काटेर खानेकुरा त यो धेरै सबैलाई थाहा छ नि, गाई काटेर खानुहुन्न भन्ने हामी चाहिँ के गर्छौँ, कानुनमा वकालत गर्छौँ, होइन? तर हाम्रो संस्कृतिले, हाम्रो संस्कारले के माग्छ त, त्यो माग्छ, होइन? त्यो माग्दाखेरि हामी कसरी अपराधी भयौँ? हामी आफैले आफैलाई हामी अपराधी घोषित गरिरहेका छौँ, होइन? राजनीतिले कानुन बनाउँछ, यो सबै हामीलाई थाहा भएकै कुरा हो, होइन? हामी कानुन विद्वान हौँ, तर राजनीतिले कानुन बनाउँछ, बनाउँदाखेरि कुनै कुनै मात्रै कानुन त्यस्तो हुन्छ कि राजनीतिले पनि त्यसलाई प्रयोग गर्छ, तर कानुनै माथि हुन्छ। यस कारणले त्यो कानुन बनाउने बेलामा हाम्रो दिमागहरू चाहिँ अलिकति त्यो नपुगेको हो कि त्यो बेलामा, अथवा धेरै नै हामीलाई डोमिनेट गराइएको थियो भन्ने प्रश्न पनि छ, होइन? हामीले त्यो कार्यहरू गर्दा गर्दै हामीभन्दा अग्रज विद्वानहरू पनि त हुनुहुन्छ नि, हामी मात्रै आदिवासी विद्वान त अहिले त होइन नि त, कति जेनेरेसन अग्रज अग्रज पनि हुनुहुन्छ, तर उहाँहरूले यसको बारेमा वकालत गर्नुभयो कि गर्नु भएन त्यो त थाहा छैन, तर त्यो पनि आवश्यकता छ। जुन संविधानमै भनिएको छ कि हाम्रो धर्म, संस्कार, संस्कृति मान्न पाउने हाम्रो मौलिक हक अधिकार छ, तर त्यहाँ भन्दा भन्दै कानुन त बाजिएको देखिन्छ नि त। हाम्रो आफ्नो संस्कृति अनुसार हामीले त्यो युज गर्नु पाइरहेका छैनौँ। त्यही भएको कारणले आदिवासी अदालत यो एउटा इक्जाम्पल मात्रै हो, यस्ता धेरै थुप्रा छन्। आफ्नो आफ्नो कम्युनिटी, हामी आदिवासी पनि डाइभर्सिटी छौँ नि त, धेरै खालि आदिवासीभित्र आफ्नो आफ्नो होला, तर त्यो कुराहरूलाई हामी आदिवासी अदालत हामीले स्थापना गर्न सक्यौँ भने, हामीले यसमा चाहिँ डिल गर्न सक्यौँ भने हाम्रा धेरै कुराहरू चाहिँ यसमा समाधान भएर जान्छ र त्यसले गर्दाखेरि एकदम मिनिमम चार्जमा चाहिँ हाम्रो आदिवासीहरूले न्याय पाउन सक्नुहुन्छ। धेरै महँगो छ नि त हाम्रो न्याय पाउनलाई, होइन?
तर ती कुराहरू हाम्रो तल ग्रास लेभलमै, स्थानीय लेभलमै मिल्यो भने उहाँहरूले यहाँ सर्वोच्च अदालतसम्म आइपुग्नु पर्दैन, होइन, जिल्लासम्म पनि जानु पर्दैन। यसले पनि हाम्रो कुराहरूलाई सुधार गर्न सक्छ, यसले सहयोग गर्न सक्छ। म यसमा चाहिँ यो हुनुपर्छ भन्ने विचार व्यक्त गर्दछु। अर्को parallel court, yes of course it is a parallel, होइन, यो प्यारल नै हो, किनभने त्यो कानुनले सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि हामीले उठाएको छौँ नि। तर मलाई लाग्छ यो पनि हामी कानुन सम्मत नै हामीले उठाएको जस्तो लाग्छ नि त, संविधानमै लेखिएको छ नि त। हाम्रो आफ्नो कुराहरूलाई प्रक्षेपण गर्नको लागि।
एकदम राम्रो वेबसाइट बनाऊ। विश्वको जुन कुनाबाट पनि त्यो वेबसाइट खोल्दाखेरि हाम्रो गतिविधि, सानोभन्दा सानो गतिविधि पनि ठ्याक्क हेर्न सकोस्। हाम्रो कार्ययोजना, हाम्रो प्रगति विवरणहरू, हामीले गर्न खोजेको कामहरू र यसमा रहेका साथीहरू सबैले देख्न पाउँ। अर्को कुरा, अब सामान्य रूपमै भए पनि अब त्यो फेसबुक पनि अलिअलि अलिअलि हेर्ने चलन छ। हाम्रो संस्थाको नाममा फेसबुक खोलौँ, भए जति साथीहरूलाई एड गरौँ र त्यहाँ पनि हाम्रो गतिविधिहरू पोस्ट गरौँ। त्यसले पनि प्रचार प्रसारमा सहयोग गर्छ। यदि प्रचार प्रसार भयो।
छायादेवी सेन्टरको विषयमा, छायादेवी सेन्टरको त्यत्रो वर्ष मुद्दा लडिरहेको छ।
म आदिवासी हो भन्ने कुरो मेरो जन्मका आधारमा म आदिवासी हो, हैन, म जन्मका आधारमा आदिवासी हो। सबभन्दा पहिला यो कुरा बुझ्नु पर्यो। हामी यसका आधारमा यसमा युनिटी गर्न हुन आएको हो नि, अरू कारणले होइन। त्यसपछि म कानुन व्यवसायी भयो, त्यो नाताले पनि म कानुन व्यवसायी, आदिवासी कानुन व्यवसायीसँग चाहिँ जोडी आदिवासी कानुन व्यवसाय हो भनेर त्यसरी जान सकेको खण्डमा मात्र हामीले यसलाई चाहिँ पछिसम्म टिकाउ राख्न सक्छ भन्दै मैले अरू कुरा नराखिकन यति भन्दै आफ्नो कुरा यति गर्छु। धन्यवाद।
सरकारको विषय जुन आदिवासी मुद्दाहरू छ त्यो विषयमा चाहिँ हामी वकालत गर्ने कि नगर्ने भन्ने पनि प्रश्न चिन्ह रहन्छ जस्तो लाग्छ। अघि नै यहाँ विद्वान मित्रहरूले भनिसक्नु भएको छ, जुन यहाँको छाया कम्प्लेक्स जस्तै पाथिभरामा पनि यो मुकुलुङको विषयमा पाथिभरा बनाउनेमा पनि त्यहाँका राज्यले एकतर्फीबाट दमन गरिरहेको अवस्था छ। त्यहाँका हाम्रा आदिवासीहरूले किराँत याक्थुङचुङले त्यहाँ केबल कार बनाउनु हुँदैन भनेर विरोध गरिरहेको छ। तर हामी कानुन व्यवसायिक तर्फबाट हामीले रिट पनि दिन सकेनौँ वा रिटको माध्यमबाट पनि हामीले जुन एउटा आस्थाको धरोहर छ त्यो एउटा विकासको नाममा त्यो आस्थालाई पनि हामीले मास्नु हुन्न भन्ने किसिममा हामी बिचको त्यो छलफल भएन जस्तो लाग्छ। किनकि हामी एउटा कानुन व्यवसायी भएको हिसाबमा हाम्रो समुदायले हामीबाट के अपेक्षा लिएको छ भने हामीबाट पनि एउटा केही केही रूपमा कानुनी रूपमा पनि सहयोगको अपेक्षा लिएको हुन्छ होला। तर त्यो कुरामा पनि हामीले ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लागेको छ। र हामीले त्योभन्दा अगाडि पनि तमु बौद्ध गुम्बाको विषयमा पनि जुन महानगरले भत्काउनेमा निषेधाज्ञा गरेको थियो त्यसमा हामीले केही समय मिलेर हामी गऱ्यौँ। र त्यो सँगसँगै पनि हामी राष्ट्रिय इस्युहरूमा जुन हाम्रो आदिवासी जनजाति सरकारका विषयहरू उठान राज्यले पेलेर दमन गर्न खोजिरहेको हुन्छ त्यो विषयमा पनि सुरुमा अरूले उठाउँछ उठाउन थाहा भएन, तर यो आदिवासी कानुन व्यवसाय सङ्घले चाहिँ उठान गर्नुपर्छ भन्ने मलाई लागेको छ र गर्नुपर्छ म भन्न चाहन्छु। र विशेष गरी हामी जुन संस्थाका आफ्ना उद्देश्य कार्यभारहरू हामी जुन एउटा यो जमातमा हामी कुराकानी गरिरहेको छौँ त्यो पुस्ता हस्तान्तरण गर्नका लागि पनि हामीले युवाहरूमाझ पनि लानुपर्छ। त्यो लानको एउटा आयाम के हुन सक्छ भने जो अहिले अध्यक्षज्यूसँग जनजातिहरूलाई एउटा स्वागत कार्यक्रम गऱ्यौँ भने वा आदिवासी जनजातिलाई टप 10लाई हामीले एउटा पुरस्कृत वितरण गऱ्यौँ भने त्यो संस्था मार्फतबाट पनि हामी आदिवासी कानुन व्यवसायी छ है, यसले पनि यो कार्यक्रम गर्दैछ भने यो पनि कार्यक्रम हामीले जोड्न सक्यौँ भने हामीले संस्थाको प्रयास सँगसँगै यो त्यो पनि क्रमिकसँगै हुन जान्छ भन्ने मलाई लागेको छ। र अरू नै कुरा त त्यति धेरै मैले भन्न चाहिनँ। अब यो कुरालाई पनि मैले उठान गरेको दुईवटा विषयवस्तुलाई पनि हामीले यो कार्यपत्रमा अझ हामीले प्लस पोइन्ट गऱ्यौँ भने हाम्रो र हाम्रा सबै युवा अनि हाम्रा कम्युनिटीको लागि पनि अझ राम्रो हुन्छ होला भन्ने अपेक्षा लिएको छु। हस्, धन्यवाद।
सङ्घको चाहिँ ग्राभिटी कति भन्ने कुरा चाहिँ सुरुवाती अवस्थामा हामीले बुझ्नुपर्छ होला, नम्बर वान। नम्बर टू चाहिँ यसको नाम, अघि हाम्रो केवल दाइले भनिसक्नुभयो, यो इन्डिजेनियस बार एसोसिएसन मात्रै होइन, यो इन्डिजेनियससँग नेसनालिटी जोड्नुपर्छ, किनभने हामीले शब्द शब्द फुट्याउने क्षमता बोकेका छौँ र त्यो क्षमता अनुसार हामीले हाम्रो व्यवहारमा देखाउनुपर्छ र नम्बर वान चाहिँ। नम्बर टू चाहिँ हामीले चाहिँ नि यहाँ विभिन्न कुराहरू उठान गऱ्यौँ, कार्यपत्र भन्यौँ, तर मलाई यो चाहिँ यो पत्र मैले अहिलेसम्म यस्तो प्रकारको कार्यपत्र भनेर मैले चाहिँ देखाएको थिइनँ। कार्यपत्रको विस्तृत रूप हुन्छ, एक पेजको कार्यपत्र होइन, उद्देश्य पत्र भनेर यसलाई भनौँ। त्यसकारण म यो उद्देश्यभित्र प्रवेश गर्न चाहन्छु। पहिलो उद्देश्य नै हाम्रो यत्रो घबरान छ कि तपाईँको न्यायपालिकामा पूर्ण समावेशिता लागू गर्नको लागि राज्यले दबाब सिर्जना गर्ने भन्ने छ। सबभन्दा पहिला हामीले चाहिँ प्रोसेस वाइज जानु पर्ला। यसको स्ट्रक्चर के हो, यसको इन्स्टिट्युसनल क्यापासिटी के हो भन्ने कुरा हामीले सुरुमा गर्नुपर्छ कि त। जस्तै अघि हाम्रो अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो, हाम्रो यो संस्था चाहिँ वडामा दर्ता भएको छ। वडामा दर्ता भएको संस्थाले राष्ट्रिय रूपमा दबाब सिर्जना गर्न सक्छ, त्यो ल्यागत राख्छ भन्ने मलाई लाग्दैन। किनभने वडामा दर्ता भएको संस्थाले त्यो वडाभरि या त्यो पालिकाभरि चाहिँ काम गर्ने हो, त्यसले राष्ट्रिय रूपमा चाहिँ दबाब सिर्जना गर्न सक्दैन। त्यसकारण हामीले मेरो 15 वर्षको विभिन्न प्रकारका एनजिओ र आइएनजिओको अनुभवले के भन्छ भन्दा हामीले दर्ता गर्ने हो भने संस्था दर्ता ऐन 2034 अनुसार विधिवत रूपमा सेन्ट्रल गभर्मेन्टको अपनत्वमा हामीले यो दर्ता गर्नुपर्छ। नम्बर 1, टिप्नु होला, यो कसले टिप्दै हुनुहुन्छ अथवा यो भन्ने मात्रै हो भने म भन्दिनँ, फेरि टिप्नु होला। नम्बर 1, हामीले सेन्ट्रली यसलाई चाहिँ दर्ता गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, यो हजुर नम्बर 2 चाहिँ बौद्धिक समूह निर्माण भन्ने कुरामा उहाँले आपत्ति जनाउनु भएको थियो।
छ।
मलाई चाहिँ ठिकै लाग्छ, किनभने बौद्धिक समूह एउटा त्यस्तो समूह हो जसले स्पेसिफिक ग्रुपको रिप्रेजेन्ट गर्छ। जस्तै ह्युमन ट्राफिकिङको स्पेसिफिक केसमा कसले हेर्ने त, जस्तै अलिक बढी मैले हेरिरहेको छु, त्यसको निटिग्रिटी मलाई थाहा छ, त्यसको प्र्याक्टिकल र त्यसका लुपहोलहरू मैले अलिक बुझेको छु। यस्तो प्रकारको स्पेसिफिक ग्रुपहरू चाहिँ हामीले निर्माण गर्नै पर्छ, किनभने हामीले त सरकारसँग च्यालेन्ज गर्दैछौँ नि त। त्यसकारण यो बौद्धिक समूह भनेको एउटा त्यस्तो प्रकारको स्पेसिफिक ग्रुप हो, एक्सपर्ट ग्रुप हो। त्यस्तो प्रकारको स्पेसिफिक ग्रुप हामीले क्रिएट गर्नै पर्छ। जस्तै मुन्दुम होला अथवा नेचुरल रिसोर्सका पार्टिकुलर कन्फ्लिक्टका विषयहरू होला, त्यसको लागि हामीले स्पेसिफिक एक्सपर्ट ग्रुप चाहिँ निर्माण गर्नुपर्छ। र अर्को भनेको चाहिँ हामीले यो हाम्रो सङ्घलाई अझै प्रमोट गरेर लाने हो भने चाहिँ हामी बौद्धिक हौँ, यद्यपि हामीले के गर्नुपर्छ भन्दा नियमित रूपमा डिस्कोर्स चलाउनुपर्छ। हजुर, हाम्रो आदिवासी बिचमा अथवा कानुनी यो आस्पेक्टमा कस्तो प्रकार संस्था दर्ता वास्तवमा राष्ट्रिय रूपमा भएको छैन, तर उद्देश्य चाहिँ अगाडि अगाडि छ भने जस्तो मैले चाहिँ फिल गरेको छु। अध्यक्षज्यू प्रवीण दाइ माइन्ड नगरेछु है।
ठिक छ, तर भन्नु तपाईँको जवाब दिन्छ नि मलाई, सबै जवाब पाउनुहुन्छ।
जस्तै हजुर हजुर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो संस्थालाई परिचित गराउने भन्ने कुरा छ। डिप्लोमेटिक लेभलमा हाम्रो जब यो संस्था चाहिँ इस्टाब्लिस हुन्छ तब हामीले परिचित गराइराख्न पर्छ जस्तो लाग्दैन, किनभने यसले आफ्नो ग्राभिटी बोकिसकेपछि यसले आफ्नो परिचय आफै दिन्छ। र अर्को चाहिँ देशभरका आदिवासी, यो ठिकै छ होइन, यसमा ठिकै छ, मेरो कुनै छैन। र आर्थिक स्रोत जुटाउने भन्ने कन्टेक्समा चाहिँ हामीले सर्टेन फ्रेमवर्क क्राइटेरिया डेभलप गरेर सदस्यता वितरण गरेर हुन्छ या कसरी हुन्छ, यो आर्थिक पक्षलाई हामीले मजबुत नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने जस्तो मलाई लाग्छ। र नव आगन्तुक कानुन व्यवसायीलाई पेसामा दक्ष बनाउन, हामी विभिन्न पेसामा छौँ, यद्यपि हाम्रा जुनियर चाहिँ लाइसेन्स प्राप्त गरेका हाम्रा आदिवासी भाइहरू या बहिनीहरू उहाँहरू चाहिँ त्यो चाहिँ फर्मसम्म गएर अनुभव लिन नसकेको अवस्थाहरू छ। त्यसकारण यसलाई यहाँनिर शाब्दिक र मौखिक रूपमा मात्रै होइन कि हामीले व्यवहारमा उतार्नुपर्छ होला। यो कुरा पनि टिप्दा राम्रै हुन्छ होला। हजुर, ल यति भने मेरो अरू केही कुरा बाँकी भयो भने म पछि थप्ने नै छु। अहिलेको लागि मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, thank you.
यहाँ चाहिँ हामी यहाँ दुई तिनजना हामी पछाडि साथीहरूसँग बसेर चाहिँ यहाँ टिपेको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। स्पेसली अब पहिलो कुरो त हाम्रो यहाँ दर्तै भएको छैन भन्ने कुरामा नै अलिकति यहाँ प्रश्न, अब कसरी पहिलो यो स्ट्रङ हुनु पर्यो, यो स्ट्रङ भइसके पछाडि चाहिँ अब हामीलाई कसरी प्रचार प्रसार गर्ने भन्नेतिर चाहिँ हामीले चाहिँ यहाँ लेखेको छौँ होइन। After establishment of Indigenous Bar Association भइसके पछाडि चाहिँ प्रसार गर्ने त आफूलाई होइन, त्यो कुरा चाहिँ हामीले यहाँ टिपेको छौँ। जस्तै यो इस्टाब्लिस भइसके पछाडि यो प्रचार प्रसार गर्नको लागि एउटा कस्टमरी ललाई चाहिँ बढीभन्दा बढी प्रयोगमा चाहिँ ल्याउनुमा जोड दिने कि भन्ने कुरा चाहिँ हामीले सुझावको रूपमा चाहिँ टिपेको छौँ होइन। अनि त्यसै गरी नेपाल पक्ष राष्ट्र भएको मा चाहिँ अन्तर्राष्ट्रिय कानुन महासन्धि, सन्धि, अभिसन्धिलाई चाहिँ न्याय सम्पादनमा बढीभन्दा बढी चाहिँ प्रयोग गर्नुमा चाहिँ दबाब सिर्जना गर्ने भन्ने कुरा हामीले त्यहाँ लेखेका थियौँ। त्यस पछाडि अब यहाँ भाषा अनुवादको पनि कुरा आएको छ। जस्तै इन्डिजिनियस पिपलहरूको आफ्नै भाषा छ, त्यसकारण त्यो भाषाबाट पनि हामीले चाहिँ अब बहस पैरवी गर्ने कि होइन, हाम्रो कुराहरू राख्नुको लागि चाहिँ त्यो कुराहरूमा पनि त्यो व्यवस्था चाहिँ कार्यान्वयन गर्नुको लागि पनि दबाब सिर्जना गर्नु सकिन्छ कि। तर आइसके पछाडि चाहिँ हामीले चाहिँ आफूलाई कसरी आइडेन्टिफाइड गर्ने अरूमा भन्ने कुरा चाहिँ हामीले राख्यौँ। अर्को कुरा अब अघि पनि अध्यक्षज्यूले भन्नुभयो कि इन्डिजिनियस भनेर चाहिँ अब अन्य कन्ट्रीमा पनि यो थुप्रै आइसक्यो, स्पेसली इन्डियामा पनि नाम चाहिँ त्यहाँ पनि उनीहरूले चाहिँ दर्ता गरेर पनि प्र्याक्टिस गरिरहेछ भन्ने हिसाबमा चाहिँ अब हामीले पनि यदि त्यही अनुरूपले जाने हो भने हामीले पनि त्यो इन्डियाको अथवा अन्य कन्ट्रीहरूसँग चाहिँ जो चाहिँ आइबिएसँग रिलेटेड छ उनीहरूसँग चाहिँ अन्तर्क्रियाहरू गरेर चाहिँ होइन कसरी चाहिँ एक अर्कालाई चाहिँ सहयोग गर्ने अथवा उनीहरूले गरिरहेको प्र्याक्टिस र अब हामीले गर्नु खोजेको प्र्याक्टिसहरूबाट चाहिँ एकअर्कामा अन्तर्क्रिया गर्ने जस्ता प्रोग्रामहरू राखेर पनि थप हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूलाई चाहिँ उभ्याउन सक्छौँ भन्ने कुरा हामीले सुझावको रूपमा चाहिँ त्यहाँ हामीले राखेका छौँ। अर्को कुरा अब नेपाल बार एसोसिएसनको चाहिँ अब चुनाव चाहिँ आउन लागिरहेछ, त्यसमा चाहिँ स्पेसली हामी फोकस हुनुपर्छ कि अहिले तत्कालको लागि छ। त्यसकारण अहिले इस्ट्याब्लिस रूपमा रहेको त हाम्रो कुरा चाहिँ त्यहाँ बस्छ र थप हामीलाई आइबिएमै यसलाई स्ट्रङ बनाउनेमा चाहिँ थप चाहिँ हेल्प हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हाम्रो यसबाट प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ हामी कसरी जान सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ कि भन्ने कुरा मैले राखेँ। अर्को चाहिँ अब युवा कानुन व्यवसायहरूलाई चाहिँ नेतृत्व विकास र व्यावसायिक दक्ष बनाउने जुन तालिमहरू दिने भन्ने कुरा त अघि हाम्रो विद्वानज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब त्यसको लागि चाहिँ एउटा युथ फोरम नै पो होइन, हुनु त हामी यहाँ सबै चाहिँ समापन भएको छ, त्यो चाहिँ मैले लाइभ मार्फत मात्रै हेर्नु पाएँ होइन। म प्रत्यक्ष रूपमा नै जाने इच्छा त थियो, किनभने आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भन्ने कुरा पनि मैले बुझ्न आवश्यक ठानेँ, किनभने योभन्दा अगाडि एउटा प्रोग्राममा यो इमोसनल इन्टेलिजेन्सको बारेमा पनि हामीले प्रोग्रामहरू चाहिँ त्यहाँ समावेश हुने पाइएको थियो। अनि आर्टिफिसियल मात्रै नभएर इमोसनल इन्टेलिजेन्स पनि हुन आवश्यक छ कुनै पनि निर्णय गर्नुको लागि कुनै पनि सेक्टरमा भन्ने कुरामा पनि रहेको थियो। त्यसकारण त्यस्तो एउटा युथ फोरम पनि यसबाट चाहिँ हामी पछि यो इस्टाब्लिस भइसके पछाडि चाहिँ बनाउन आवश्यक छ, किनभने युवामा अझ बढी जोस जाँगर र क्रिएटिभिटी चाहिँ नयाँ नयाँ टेक्नोलोजीको रूपमा चाहिँ हामी ल्याउन सकिन्छ भनेको छ। अब टेक्नोलोजीकै कुरा गर्ने हो भने यो चाहिँ ओल्ड मेथडै भन्छ, लेक्चर मेथड अथवा होइन एउटा
आइबिए भनेको अङ्ग्रेजीमा इन्डिजिनस बार एसोसिएसन होइन। अब आदिवासी कानुन व्यवसायी सङ्घ भनेको नेपाली हो। यहाँभन्दा अर्को यसको नाम छ भने तपाईँहरूले भन्नु, सङ्घ भनेको एसोसिएसन भनेको एउटै कुरा। अघि नाममा कमेन्ट आयो नि त होइन, अघि नाममा कमेन्ट आयो, पहिलो कुरो त्यहीँबाट सुरु गरेँ हामीले, नामबाट सुरु गर्छु।
होइन, अघिदेखि ठ्याक्कै रोकेँ, यो अहिलेको हुँदैन होइन।
कस्तो छ यो चाहिँ
यो भएपछि कि चाहिँ बारे
हामीले तपाईँहरूले वडामा दर्ता गरेको चाहिँ कार्यक्षेत्र कति भन्ने कुरा आयो कि होइन, कार्यक्षेत्र कति, नगरपालिकामा दर्ता गरेको कार्यक्षेत्र कति, अनि सिडिओ कार्यालयमा गरेको कार्यक्षेत्र कति भन्ने कुरा आयो नि होइन। यसको चाहिँ के भने डिग्निटी कुरा आयो सबैभन्दा कुरो। अब यो के हो त भन्दाखेरि हामीले के अनुसार दर्ता गऱ्यौँ भन्दा हामीले सिडिओ कार्यालयमा दर्ता गर्न कोसिस गर्दै थियौँ। यहाँ उपस्थितिको कारणले गर्दाखेरि समस्या भयो, मान्छे प्रत्यक्ष बोलिसक्नु पर्यो, मान्छे नआइदिने कारणले गर्दाखेरि त समस्या भयो। त्यसले चाहिँ रोकेर हामीले वडामै दर्ता गरेको। यो के अनुसार दर्ता गरियो भन्दाखेरि चाहिँ अहिलेको सङ्घीय कानुन बमोजिमको स्थानीय सरकार सञ्चालन ऐन बमोजिम दर्ता भयो। यसलाई कसैले चाहिँ नै त चाहिँ अवैधानिक भन्न पाउँदैन। अब यसले यो दर्ताले चाहिँ यो संस्था चाहिँ अवैध भयो गैर कानुनी भन्न कसैले पनि भन्न पाउने अवस्था छैन।
होइन, यसो भयो, यसमा चाहिँ के वडामा चाहिँ मात्र सीमित भएपछि त्यही वडामा मात्र चाहिँ यो काम गर्ने क्षेत्रका भयो, नेपालभरि गर्न पाइएन भन्ने सवाल
खोइ त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
होइन होइन, त्यसो होइन।
हो।
यहाँ छ त, यहाँ विधानमा छ त।
एकचोटि सबैले के हेर्नु पर्यो भन्दाखेरि नि, सबैले के हेर्नु पर्यो भने, अब सबैले के हेर्नु पर्यो भने एकचोटि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतको नगरपालिकाले बनाएको, स्थानीय सरकारले बनाएको कानुन हेर्नु पर्यो के, संस्था दर्ता सम्बन्धी हो के।
होइन, त्यो विधानमा लेखेर हुँदैन, हाम्रो विधानमा लेखेर
यो अहिले चाहिँ रोकेको छ नगरपालिकाले दर्ता गर्न। किन रोक्यो भन्दाखेरि चाहिँ सिडिओ कार्यालयले तपाईँहरूले अहिले संस्था दर्ता नगरिदिनुहोस् भनेर अनुरोध गरेको भरमा नगरपालिकाहरूले अहिले रोकेको छ। नभए स्थानीय सरकारले है, फेरि पहिला पालिका स्थानीय तह हो होइन, नगरपालिका हो त्यो। अहिले के हो त भन्दाखेरि स्थानीय सरकार हो होइन। अहिले यो बुढानी नगरपालिकामा छौँ, अहिले हामी यो स्थानीय सरकार हो होइन। यो हामीले कहाँ दर्ता गरेको भन्दाखेरि स्थानीय सरकार अन्तर्गतको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा दर्ता गरेको
त्यो 9मा मात्र सीमित हुने भयो।
हो। कहाँ हुन्छ? स्थानीय सरकार अन्तर्गतको वडाले, नगरपालिकाले, कार्यपालिकाले, नगरको कार्यपालिका वडा कार्यपालिकाले के गर्छ भन्दाखेरि चाहिँ निर्णय गरेर तपाईँ आजदेखि निर्माण व्यवसायी हो भनेर चाहिँ उसलाई प्रमाणपत्र।
यो अहिले विधानको कुरा जो छ त्यसमा दुर्गाजी, हामी यो ग्रुपमा जो जो छौँ नि त्यसमा मैले भर्खरै सेयर गरिदिएको छु, त्यसमा हेर्न सक्छौँ। त्यसमा प्रत्येक पोइन्टमा यो के अरे कुनै पनि दफा हरफ नम्बर शब्दै चेन्ज न।
जस्तो नागरिकता लिएका छौँ त्यसरी यो पनि लिएको। आइबिएको नागरिकता भनेको विधानको प्रमाणपत्र छ, त्यसमा मुद्दा पऱ्यो भने अनि के हो कहाँ पुग्ने भन्ने त्यति बेला आउँछ क्या। अहिले आफै हामी फैसला नगरौँ।
होइन, त्यस्तो जस्तो होइन, जस्तो वडामा गर्ने के के गर्न पाइन्छ भनेर त्यो क्राइटेरिया छ हो।
मेरो यति हो, सुन्नुहोस् न, त त्यहाँ उद्देश्यमा छ, कार्यक्षेत्र छ, नेपालभरि छ कि 7वटा प्रदेश छ कि 77वटा जिल्ला छ कि त्यहाँ पढ्न सक्छ।
कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि जुन हजुरहरूले जुन साथ र सहयोग दिनुभएको छ त्यसको लागि पनि हार्दिक नमन गर्न चाहन्छु। र अब यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यस आदिवासी कानुन व्यवसायी सङ्घका महासचिव नरेन्द्र श्रेष्ठ, ए सरी नरेश श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी यसलाई विस्तार गर्ने भनेर मेन उद्देश्य चाहिँ हाम्रो यही नै हो।
पनि के अरे चाहिँ दलितहरूले पनि सबै चाहिँ महिलाले पनि पाउनुपर्ने कुरा पाइराखेको अवस्था छैन। धारा 42 को कुरामा हामी कुनै पनि हालतमा सम्झौता गर्न सक्दैनौँ, किनभने त्यो त संविधान भनेको त बलिदानले लेखेको चाहिँ अक्षर हो, त्यसलाई चाहिँ तलमाथि गर्न मिल्छ र? त्यो भएको कारणले गर्दा हामी चाहिँ धारा 42 अनुसार अदालतको चाहिँ सबै निकायमा भनेको अदालतको न्यायाधीशको कुरा भयो, न्याय सेवाको कुरा भयो, त्यसपछि न्याय परिषदको कुरा भयो र कानुन व्यवसायिक परिषद समेतमा हामी समानुपातिक समावेशी सिद्धान्तको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्छ भन्ने कुरामा कुनै पनि उसमा चाहिँ हामी एउटा एक इन्चमा पनि हामी यो विषयमा विमति छैन। हाम्रो सर्वसम्मत सहमतिको कुरा हो र यसलाई चाहिँ लागू गर्नको निम्ति हामी के गर्दैछौँ भनेपछि अब निकट भविष्यमा चाहियो मलाई, किनभने मैले लिखित दिएको छु, त्यो भएको कारण लिखित चाहियो भन्दा सरकारको विषय हो, त्यो भएको कारणले कुनै पनि हात चाहिन्छ है। यो कुरा चाहिँ अन्यथा गर्दै नगर्नुहोस् सर, म यो मान्नेवाला छैन। अरू मान्छे जस्तो चाहिँ यता उता गरेर चाहिँ उ गरौँला भन्ने कानुन व्यवसायको तर्फबाट गएका एउटाले माग्ने एउटाले नमाग्ने भनेको विभेद हो नि त, स्पष्ट छ त्यो कुरा। यो विभेदको विषयमा म आफै गएर व्यक्तिगत रूपमा मैले सूचनाको हक अन्तर्गत चाहिँ सूचना माग्न गएँ र त्यस बेला चाहिँ तपाईँको बारको चाहिँ कार्य समितिको बैठक बसिरहेको थियो, पूर्ण बैठक। त्यो झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ मेरो विचारमा केन्द्रीय चाहिँ बारको चाहिँ सम्मेलनको विषय थियो र सबै चाहिँ पदाधिकारीहरू त्यहीँ जस गरेर बसेको थियो। मैले निवेदन ल्याएँ अध्यक्षज्यू र मलाई चाहिँ यो सूचना हक चाहियो भने उहाँले यो सम्भवतः चाहिँ बारको इतिहासमा पहिले पनि हुनसक्छ,